कसैलाई पनि हामीले दुर्व्यवहार गरेनौँ र कसैलाई पनि नगर प्रहरी बोलाएर, स्थानीय प्रहरी प्रशासन बोलाएर प्रहरीको खोरमा पुर्याएनौँ। नेपाली काङ्ग्रेस त्यो काम गर्न चाहन्छ। नेपाली काङ्ग्रेस जनताको साथी हो, नेपाली काङ्ग्रेस जनताको सेवक हो। नेपाली काङ्ग्रेस कहिले पनि आडम्बर र अनावश्यक महत्वाकांक्षा बोक्दैन। त्यसै अनुरूप नेपाली काङ्ग्रेसलाई जसरी यहाँले 76 सालको उपनिर्वाचनमा आत्मसात गरेर यो धरान उपमहानगरपालिकाको प्रमुखको रूपमा चाहिँ जिताउनु भयो, त्यो इतिहास अब तपाईँले यो फागुन 21 गते दोहोऱ्याउनु हुनेछ, आत्मसात गर्नुहुनेछ भन्ने विश्वास म तत्कालीन नगर प्रमुखको हिसाबले म लिन चाहन्छु। मेरो मित्र उम्मेदवार हुनुहुन्छ यहाँ सुजेन्द्र तामाङ, उहाँ यो सुनसरीको लामो समय आदिवासी जनजातिको आन्दोलनमा चाहिँ नेतृत्व गर्नुभएको व्यक्ति हो, शालीन व्यक्तित्व हुनुहुन्छ। हामी जति बेला निर्वाचनको दरमियानमा भरोल, सुनसरी, चतरा गइरहेको थियौँ, त्यहाँको साथीहरूले हामीलाई चाहिँ नि आशीर्वाद दिएर, हाम्रो उम्मेदवारको टाउकोमा आशीर्वाद दिएर भन्दै हुन्थ्यो, यसपालि काङ्ग्रेसले जित्नुपर्छ है बाबु, यसपालि काङ्ग्रेसले जित्नुपर्छ है बाबु भनिरहनु भएको थियो। त्यसै गरी हामी चारको चाहिँ नि डाँडे तेलेनपुरतिर गयौँ, हामी चारको चाहिँ नि पहाडी भूगोलमा गयौँ। सुनसरी क्षेत्र नम्बर 1 अत्यन्तै विकट दुर्गम क्षेत्र पनि हो। 4 नम्बरको विकट क्षेत्रमा जाँदा पनि त्यहाँका आमा बुबा दाजुभाइ दिदीबहिनीले भन्दै हुन्थ्यो, जसरी बडा क्षेत्र चतरा, भरोल, बगलौरीको साथीहरूले जुन आशीर्वाद दिनुभएको थियो, त्यताका आमा बुबा दाजुबहिनीले पनि हाम्रा सुजेन्द्र तामाङज्यूलाई शिरमा हात राखेर आशीर्वाद दिनुहुन्थ्यो। अब काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ बाबु, त्यसको प्रतिनिधित्व तपाईँले गर्नुपर्छ, तपाईँप्रति विश्वास छ हाम्रो भनेर आशीर्वाद दिँदै हुनुहुन्थ्यो। हामी विष्णु पादुका गयौँ, विष्णु पादुकाको पनि त्यहाँको राई समुदायले, तामाङ समुदायले, दलित गैर दलित सबै समुदायले चाहिँ नि सुजेन्द्रजीको चाहिँ नि टाउकोमा आशीर्वाद राखेर यसपालिको प्रतिनिधित्व तपाईँले गर्नुपर्छ र सुनसरी क्षेत्र नम्बर 1बाट तपाईँ विजय हुनुपर्छ, त्यसको अभिभार र जिम्मेवारी हामी लिन्छौँ भनेर विष्णु पादुका वार्ड नम्बर 20 को आम मतदाताहरूले पनि भन्दै हुनुहुन्थ्यो। त्यसै गरी हामीले सुनेको छौँ धरानको साबिक यो बजारको, यो भूगोलको आम मतदाताहरूले, मजदुर, व्यवसायी, व्यापारी, व्यवसायी, हाम्रा सम्पूर्ण आम मतदाताहरूले यसपालि सुजेन्द्र तामाङलाई जिताउनका लागि उहाँहरूको अमूल्य मत दिने प्रण हामीलाई गर्नुभएको छ। त्यो विश्वास लिएर यो मञ्चमा हामी उभिएको छौँ। त्यस कारणले गर्दा म यहाँलाई के आग्रह र अपिल गर्न चाहन्छु भने, अघिल्लो समयहरूमा जे जति कामहरू गर्नका लागि उम्मेदवारहरूलाई धरानका आम मतदाताहरूले, यो क्षेत्रका आम मतदाताहरूले विश्वास व्यक्त गरेर मत दिनुभयो, तर थुप्रै अधुरा कामहरू छन्। त्यो अधुरा कामहरू र बाँकी रहेको कामहरू गर्नका लागि तपाईँहरू सामु हामीले हाम्रा उम्मेदवार सुजेन्द्र तामाङज्यूलाई चाहिँ ल्याएका छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको थुप्रै कामहरू गर्नु छ, त्यसलाई अगाडि बढाउनु छ, यो हाइवेको काम सक्नु छ, धरानको खानेपानी व्यवस्थापन गर्नु छ, धरानका अन्य विकास निर्माणको कामहरू विष्णु पादुकादेखि उता जाने पुलको काम गर्नु छ, यहाँको भूगोलको चाहिँ थुप्रै सहरी सडकको कामहरू गर्नु छ, धरानलाई तलको 7वटा वार्डसँग जोड्नु छ, यो जङ्गल छिचोलेर थुप्रै सडकहरू निर्माण गर्नु छ, वार्ड नम्बर 4, 5, 6 को चाहिँ थुप्रै पुलहरू र चाहिँ अधुरा रहेका सडकको कामहरू गर्नुपर्नेछ, यहाँ वार्ड नम्बर 4 र 20 का चाहिँ थुप्रै सडकको कामहरू गर्नुपर्नेछ, अधुरा कामहरू गर्नुपर्नेछ। त्यो विश्वास र उपयुक्त पात्रको रूपमा नेपाली काङ्ग्रेसको तर्फबाट सुजेन्द्र तामाङज्यूलाई हामीले लिएर आएको छौँ। सुजेन्द्र तामाङलाई हामीले अगाडि ल्याइराख्दाखेरि हामी यसैमा सीमित छैनौँ। हामीले केन्द्रमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै आदरणीय योग्य उम्मेद्वार, पार्टीका श्रद्धेय सभापति, भावी प्रधानमन्त्रीको रूपमा गगन थापालाई अगाडि सारेको छौँ। त्यसै कारण हामी भन्न चाहन्छौँ, यहाँ मात्र जितेर हुँदैन, यहाँ एक सिट जितेर मात्रै हुँदैन। हामीले यहाँ एक सिट जित्दै गर्दा दुई तिहाई म त्यो भन्न चाहन्न, तर बहुमतका साथ नेपाली काङ्ग्रेसको गगन थापाको सरकार बन्दैछ। त्यो सरकारमा प्रतिनिधित्व गर्ने गराउने गरी यो क्षेत्रका आम मतदाताहरूले हाम्रो सुजेन्द्र तामाङलाई विजय गराएर त्यो सरकारको, त्यो प्रतिनिधि सभाको प्रतिनिधित्व गर्ने गरी जिम्मेवार र विश्वास दिने हुनेछ भन्ने विश्वास व्यक्त गर्दै हिजो आमसभामा आउने ती क्षेत्रवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र अघिल्लो आमसभामा यही मञ्चमा उपस्थित हुनुभएका मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व पनि सुजेन्द्र तामाङले गर्न सक्नेछ, त्यो विश्वास यहाँलाई दिलाउन चाहन्छु। हामी आज यो मञ्चमा उभिएर यो मञ्चका अगाडिका हाम्रा श्रोताहरूलाई मात्रै सम्बोधन गरिरहेको छैनौँ। अघिल्लो दिनका ती कार्यक्रमहरूमा आउनुभएका मतदाता र सहभागीहरूलाई पनि हामी सम्बोधन गर्न चाहिरहेको छौँ। हामी अप्ठ्यारो अवस्थामा उभिएका छौँ, मुलुक अप्ठ्यारो अवस्थामा उभिएको छ, धरान त झन् सधैँ सधैँ अप्ठ्यारो अवस्थामा उभिएको छ र अप्ठ्यारोबाट गुज्रिरहेको अवस्था छ। हामी सधैँ जिम्मेवारपूर्वक उभिएको कुरा यहाँलाई म आत्मसात गराउन चाहन्छु। हामी 5 वर्ष कार्यकाल मात्र होइन, 2.5 वर्ष कार्यकाल उपनिर्वाचनलाई पनि सदुपयोग गर्नका लागि यहाँहरूको माझमा आयौँ र यहाँले काङ्ग्रेसलाई अनुमोदन गर्नुभयो र 2.5 वर्ष कार्यकाललाई पनि सकेको हामीले सदुपयोग गर्ने प्रण गऱ्यौँ र यहाँहरूसँग हातेमालो गरेर, यहाँसँग सहकार्य गरेर यहाँका तमाम सबै राजनीतिक दलहरू, क्रियाशील राजनीतिक दलहरू, नागरिक समाजहरू, व्यापारी व्यवसायी र आम क्षेत्रवासी दाजुभाइ दिदीबहिनीसँग सहकार्य गरेर हामीले काम गऱ्यौँ। त्यसको नतिजा यहाँहरू सामु छ। हामी धरान उपमहानगरपालिकामा बसिरहँदाखेरि प्रत्येक दिन यहाँका नगरवासीहरू आउनुहुन्थ्यो, उहाँहरूको चित्त बुझाएर हामी पठाउँथ्यौँ। हाम्रो कार्यालयमा।
यस मञ्चबाट भाद्र 23 र 24 गते भएको आन्दोलनमा शहीद हुनुभएको देशका कर्णधारहरूलाई सम्झेर हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आज म यहाँ कुनै एक व्यक्ति वा स्वार्थ लिएर आएर प्रतिनिधि गरेको होइन। म केवल यहाँ सुनसरी क्षेत्र नम्बर 1 का आम नागरिकको आवाज लिएर उभिएको छु। यो आवाज युवाको सपना बोकेको तर जिम्मेवार आवाज, महिलाको नेतृत्व र साहस बोकेको आवाज, किसान, मजदुर र पेसाकर्मीको पसिनाबाट जन्मिएको आवाज र लोकतन्त्रमा अटुट विश्वास गर्ने आवाज। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, लोकतन्त्र केवल चुनावमा भोट हाल्न मात्र होइन। लोकतन्त्र भनेको हरेक दिन जनताको आवाज सुन्ने व्यवस्था हो र यही मूल्यका लागि नेपाली काङ्ग्रेस जन्मिएको हो, सङ्घर्ष गरिएको हो र आजसम्म अडिग भएर उभिएको हो। नेपाली काङ्ग्रेस कहिले जनताबाट टाढा भएन र टाढिने पनि छैन। नेपाली काङ्ग्रेस पार्टीले बोल्न पाउने अधिकार दियो, भोट हाल्न पाउने अधिकार दियो, सोच्न र प्रश्न गर्न पाउने अधिकार दियो। आज केहीले भन्छन् सबै उस्तै छन् भनेर, तर साथीहरू सबै उस्तै हुँदैनन्। लोकतन्त्र जोगाउने र लोकतन्त्रसँग खेल्ने यी दुई एउटै होइनन्। आदरणीय जेनजीका साथीहरू, हामी त्यो पुस्ता हो जसले बेरोजगारी भोगेको छ, जसले विदेश जान बाध्य भएको छ, जसले सिस्टममाथि प्रश्न गर्न सिकेको छ र जसले अब धेरै भयो भन्न डराउँदैनन्। अब नेपाली काङ्ग्रेसले भाषण होइन, परिणाम दिन्छ। नेपाली काङ्ग्रेसले सपना होइन, अवसर दिन्छ। हामी चेन्जको कमेन्ट मात्र होइनौँ, चेन्जको भोट हौ। त्यसैले क्षेत्र नम्बर 1 का दाजुभाइ तथा दिदीबहिनीहरू, यो चुनावमा केवल तपाईहरूले नेपाली काङ्ग्रेसको उम्मेद्वार सुजेन्द्र तामाङ गोले र निर्मला गुरुङ राईलाई मात्र होइन, केवल तपाईहरूले इमान्दार नेतृत्व, जवाबदेही नेतृत्व, युवा र अनुभवी युवाको आवाज बोक्ने नेतृत्व, स्थानीय मुद्दाको समस्या बोक्ने नेतृत्व, गाउँ सहर जोड्ने नेतृत्व छान्नु हुँदैछ। त्यसैले आसन्न फागुन 21 गतेको निर्वाचनमा तपाईहरूको अमूल्य भोट दिई नेपाली काङ्ग्रेसलाई यस सुनसरी क्षेत्र नम्बर 1 देखि भारी भन्दा भारी मत दिई विजय गराइदिन हार्दिक अनुरोध गर्दछु।